नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आजदेखि हामी कक्षा 4 को साइन्स विषयको पढाइ सुरु गर्नेछौँ। कक्षा 4 को साइन्समा टोटल 18वटा च्याप्टर रहेका छन् र 18वटा च्याप्टरमध्ये पहिलो भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स आज हामी सुरु गर्दैछौँ। अब भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्सको कुरा गर्नुभन्दा अगाडि हामी जनावरहरूको कुरा गरौँ। जनावरहरू मेजरमेन्ट, सेप, साइज र स्ट्रक्चरमा फरक फरक हुने गर्छन्। कोही ठुला हुने गर्छन्, कोही साना हुने गर्छन्, कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्, कोही गोलो आकारका हुन्छन्, कोही लाम्चा हुन्छन्। यस्तै धेरै धेरै प्रकारका जनावरहरू हुन्छन् है। अब यो सबै जनावरलाई भिन्दा भिन्दै पढ्नुभन्दा सबै जनावरहरूलाई हामीले दुई भागमा बाँडेका हुन्छौँ, अर्थात् ब्याकबोन भएका जनावरहरू र ब्याकबोन नभएका जनावरहरू, जसलाई भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स भन्ने गरिन्छ। अब यो भर्टिब्रेट्स भन्ने नाम कहाँबाट आयो भन्दा भर्टिब्रल कल्युम भएका जनावरहरूलाई भर्टिब्रेट्स भनिन्छ। भर्टिब्रल कल्युम भनेको चाहिँ ब्याकबोन अर्थात् हाम्रो ढाडको हड्डी या मेरुदण्ड पनि भन्ने गरिन्छ। र त्यस्तै ढाडको हड्डी नभएका जनावरहरूलाई इन्भर्टिब्रेट्स भन्ने गरिन्छ। अब ढाडको हड्डी नभएपछि इन्भर्टिब्रेट्सहरूको शरीर एकदमै कमलो हुने गर्छ, कमलो हुन्छ। तर भर्टिब्रेट्सको शरीर भने एकदमै बलियो हुने गर्छ। जस्तै बाघ, हामीलाई थाहा छ बाघको शरीरमा हड्डी हुन्छ, त्यही भएर बाघको शरीरमा हड्डी हुन्छ र बाघ एकदम बलियो हुन्छ, उसलाई भर्टिब्रेट्सको क्याटेगोरीमा राख्ने गरिन्छ। अब झिङ्गा हेरौँ। झिङ्गाको शरीर एकदमै कमलो हुन्छ र उसको शरीरमा हड्डी नै हुँदैन, त्यही भएर उसलाई इन्भर्टिब्रेट्स भन्ने गरिन्छ। अर्को परेवा, हामीलाई थाहा छ परेवाको यतापट्टि हड्डी हुने गर्छ है, त्यही भएर परेवालाई भर्टिब्रेट्स भन्ने गरिन्छ। अब पुतलीको कुरा गरौँ। पुतलीको शरीर एकदमै कमलो हुने गर्छ र पुतलीको शरीरमा हड्डी नै हुँदैन, त्यही भएर उसलाई इन्भर्टिब्रेट्स भन्ने गरिन्छ। मैले भने नि भर्टिब्रेट्स भएकाले नै भर्टिब्रेट्सको शरीर एकदमै स्ट्रङ हुने, हड्डी भएकाले नै भर्टिब्रेट्सको शरीर एकदमै स्ट्रङ हुने गर्छ र हड्डी नभएकाले इन्भर्टिब्रेट्सको शरीर एकदमै कमलो हुने गर्छ, अर्थात् सफ्ट। जस्तै गाई, गाईको शरीरमा हड्डी हुने गर्छ, त्यही भएर गाईको शरीर एकदमै बलियो हुने गर्छ। तर गडेउला सानो हुन्छ, कमलो हुन्छ, उसको शरीरमा हड्डी नै हुँदैन। अर्को भनेको मान्छे। मान्छे पनि भर्टिब्रेट हो, किनकि मान्छेको शरीरमा हड्डी हुन्छ, उसको शरीरमा कङ्काल हुन्छ, त्यही भएर ऊ सिधा उभिन सक्छ। अर्थात् vertebrates can stand upright because of backbone. उसको मान्छेको शरीरमा हड्डी भएकोले नै ऊ सिधा उभिन सक्छ र हिँडडुल गर्न सक्छ। गाईको शरीरमा पनि हड्डी हुन्छ, गाईको शरीरमा ब्याकबोन अर्थात् भर्टिब्रल कलम या मेरुदण्ड हुने गर्छ, त्यही भएर नै ऊ पनि सिधा हिँडडुल गर्न सक्छ। तर शङ्खेकिरा घिस्रिनुपर्छ, उसको शरीर एकदमै कमलो हुन्छ, यो उसको शङ्खलाई हटायो भने उसको शरीर एकदमै कमलो हुन्छ, त्यही भएर उसलाई इन्भर्टिब्रेट भन्ने गरिन्छ, किनकि उसको शरीरमा हड्डी नै हुँदैन। अर्को कुरा भनेको हड्डीले हाम्रो शरीरको साइज र हाम्रो शरीरको हाइटलाई पनि नाप्न हेल्प गर्छ। जस्तै ठुलो हड्डी हुने जनावरहरू ठुला हुन्छन्, सानो हड्डी हुने जनावरहरू साना हुन्छन्। जस्तै अघि हामीले हेरेको परेवाको हड्डी एकदमै सानो थियो, त्यही भएर ऊ सानो छ। तर गाईको हड्डी एकदमै ठुलो हुन्छ, त्यही भएर गाई ठुलो छ। त्यस्तै कुनै पनि जनावरको उचाइ अर्थात् हाइट नाप्न पनि हड्डीले एकदम धेरै सहयोग गर्छ। अब हामी इन्भर्टिब्रेट्सका केही इक्जाम्पलहरू हेरौँ। जो तारे माछा अर्थात् स्टारफिस। स्टारफिस समुद्रमा बस्छ र उसको शरीरमा हड्डी हुँदैन, उसको शरीर कमलो हुन्छ, त्यही भएर उसलाई इन्भर्टिब्रेट भन्ने गरिन्छ। यो हामी सबैले देखेको लामखुट्टे। लामखुट्टे सानो हुन्छ, उसको शरीर कमलो हुन्छ र उड्ने गर्छ, उसको शरीरमा हड्डी हुँदैन, त्यही भएर उसलाई इन्भर्टिब्रेट भन्ने गरिन्छ। यो हो जेलीफिस। यो समुद्रमा बस्छ र यसको शरीरमा पनि हड्डी हुँदैन र यसको बडी एकदम सफ्ट अर्थात् कमलो हुने गर्छ। यो पनि एउटा इन्भर्टिब्रेटको इक्जाम्पल हो। अर्को हो स्लग अर्थात् चिप्ले किरा पनि भन्ने गरिन्छ। यो स्लगको शरीर एकदमै चिप्लो हुने गर्छ र यसको पनि शरीरमा हड्डी हुँदैन, त्यही भएर यसको शरीर पनि एकदमै कमलो हुने गर्छ। तर हामी शङ्खे किरा हेरौँ है। शङ्खे किराको शरीर त त्यस्तो कमलो हुने गर्दैन, तर पनि किन उसलाई इन्भर्टिब्रेट्स भनियो भन्दाखेरि चाहिँ उसको शरीरमा यो शङ्खलाई हामी उसको शरीरको हड्डी मान्दैनौँ, किनकि यो शङ्ख भनेको उसलाई कुनै खतराबाट बचाउनको लागि हो। त्यही भएर यो शङ्ख भए पनि उसलाई इन्भर्टिब्रेट अर्थात् मेरुदण्ड नभएको जनावरहरूको क्याटेगोरीमा राखिन्छ। यो जुका अर्थात् लिच, यो पनि शरीरमा हड्डी छैन, त्यही भएर यसलाई पनि इन्भर्टिब्रेटकै क्याटेगोरीमा राखिन्छ। यो हो नाम्ले जुका अर्थात् टेपवर्म। यसको शरीरलाई सानो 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 भागमा डिभाइड गरिएको हुन्छ र यसको शरीर टेप जस्तो देखिने भएकोले यसलाई टेपवर्म भनिन्छ। तर यसको पनि शरीरमा हड्डी हुँदैन, त्यही भएर यसलाई पनि इन्भर्टिब्रेट नै भन्ने गरिन्छ। यो हामी सबैले देखेको कमिला, कमिला पनि एकदमै सानो हुन्छ र यसको शरीरमा हड्डी हुँदैन, त्यही भएर यसलाई इन्भर्टिब्रेट भन्ने गरिन्छ। यो हो राउन्ड वर्म अर्थात् गोलो जुका। यो पनि उस्तै नै हो, अर्थात् उसको शरीरमा हड्डी हुँदैन, उसको शरीर एकदमै कमलो हुने गर्छ, त्यही भएर उसलाई इन्भर्टिब्रेटमा राखिएको छ। यो हामी सबैले देखेको साङ्ला, र यो साङ्ला पनि सानो हुने गर्छ, यसको शरीरमा हड्डी हुँदैन, त्यही भएर उसलाई इन्भर्टिब्रेट नै भन्ने गरिन्छ। यो हो अक्टोपस। अक्टोपस समुद्रमा पाइन्छ, त यसलाई पनि यसको शरीरमा हड्डी हुँदैन र यसको यो जुन जिउ हुन्छ त्यो एकदमै धेरै सफ्ट अर्थात् कमलो हुन्छ, त्यही भएर उसलाई पनि इन्भर्टिब्रेट भन्ने गरिन्छ। यो हो गँगटो। अब गँगटोको यो बाहिरको जुन छाला छ यो एकदमै साह्रो हुने गर्छ, तर पनि हामी यसलाई इन्भर्टिब्रेट नै भन्छौँ, किनकि यो शङ्खे किराको शङ्ख जस्तै यो गँगटो अर्थात् क्र्याबको बाहिरको यो जुन छाला छ यसले पनि यसलाई बचावटको लागि मात्रै हो र यसलाई हड्डीको रूपमा गनिँदैन, त्यही भएर यो पनि इन्भर्टिब्रेट नै हो। अब हामी भर्टिब्रेटको इक्जाम्पलहरू हेरौँ, अर्थात् हड्डी भएका जनावरहरू। अब यो सर्पलाई हेर्नुपर्दा यो सर्पको शरीर त एकदमै लाम्चो हुन्छ, यसको शरीरमा हड्डी कता होला भन्ने प्रश्न आउन सक्ला। यो हामी एकछिनमा हेरिहाल्छौँ कि सर्पको शरीरमा हड्डी कहाँ हुन्छ। यो चरा हो, चराको शरीरमा पनि हड्डी हुन्छ र यसलाई भर्टिब्रेट्स भन्ने गरिन्छ। भ्यागुता, माछा, हात्ती, घोडा, ब्लू व्हेल र मान्छे, यो सबैको शरीरमा हड्डी हुने गर्छ। सबै सिधा उभिन सक्छन्। यो सर्प उभिन सक्दैन किनकि त्यो उसको आफ्नै खुबी हो, तर उसको शरीरमा हड्डी हुने गर्छ, त्यही भएर उसलाई पनि भर्टिब्रेट्सकै क्याटेगोरीमा राख्ने गरिन्छ। अब हामी हेर्छौँ, जस्तै यो सर्पको शरीर हो, लाम्चो भए पनि हड्डी पुरै उसको शरीरमा फैलिएको हुन्छ। यो भर्टिब्रल कल्युमले गर्दा उसलाई हामी भर्टिब्रेट्सको क्याटेगोरीमा राखेका हुन्छौँ। चराको भित्रको शरीर, चराको भित्रको शरीरमा पनि हड्डी हुन्छ, यहाँ उसको भर्टिब्रल कल्युम रहेको छ, त्यही भएर हामी चरालाई भर्टिब्रेट्स भन्ने गर्छौँ। यहाँ हामी सबैले देखेको माछा, माछाको शरीरमा पनि यतापट्टि भर्टिब्रल कल्युम हुने गर्छ, त्यही भएर उसलाई पनि हामी भर्टिब्रेट्स भन्ने गर्छौँ। भ्यागुताको शरीरमा पनि यसरी भर्टिब्रल कल्युम रहेको हुन्छ, त्यही भएर उसलाई भर्टिब्रेट्स भनिन्छ। यो मान्छेको कङ्काल भयो, यहाँदेखि सुरु भएर भर्टिब्रल कल्युम अर्थात् उसको ढाडको हड्डी यहाँबाट पछाडि गएर सकिन्छ, त्यही भएर उसलाई पनि भर्टिब्रेट्स भन्ने गर्छौँ। यसरी आज हामीले भर्टिब्रेट्स र इन्भर्टिब्रेट्सको बारेमा पढ्यौँ। अब अर्को क्लासमा हामी ओभिपेरस र भिभिपेरस अर्थात् अन्डा पार्ने र नपार्ने जनावरहरूको बारेमा पढ्छौँ।